तपाईहरुको प्यारो मान्छे म सोनु कुमार र मेरो यो आवर जापानको युट्युब च्यानलबाट म मेरो अनुभव, मैले जापानमा भोगेका हैन व्यथितिहरू, मैले जापानमा भोगेका हैन दुःख पीडा, मैले जापानबाट मैले चाहिँ तपाईको के केहरू एक्सपिरियन्सहरू, मैले के के बटुलेँ, म जापानमा आउँदा के के कुराहरूको मैले दुःख भोगेँ, के के कुरामा मैले सङ्घर्ष गरेँ, म जापानमा सुरुमा आउँदाखेरि म कुन सिटीमा थिएँ र अहिले म कहाँ छु र अहिले म के काम गर्दैछु र पहिला म गाकुसै हुँदा मेरो चाहिँ मन्थली इन्कम कति थियो र अहिले म वर्किङ गरिसके पछाडि मेरो चाहिँ महिनाको इन्कम कति हो र गाकुसैको बेला चाहिँ स्टुडेन्ट लाइफमा भएको बेला चाहिँ मैले के स्क्यामहरूमा नि फसेको थिएँ, अनलाइन स्क्यामहरूमा नि फसेको थिएँ, त्यसको कुराहरू। म चाहिँ नागोयामा, म सुरु सुरुमा जापान आउँदाखेरि नागोयामा थिएँ कि म सुरु सुरुमा जापान आउँदाखेरिको ठाउँमा चाहिँ तपाईँको मैले चाहिँ जापानिज भाषा पढेको स्कुल कुन थियो र अहिले त्यसपछि मैले सेनमोन कहाँ गएर पढेँ, त्यसपछि फेरि म दाइगाकु कहाँ गएर पढेँ र जापानमा आएर मैले कुन कुन काम गरेँ, तपाईँको चाहिँ अब जापानमा आइसकेर कति साथीहरू छुट्दै गए, अब कति साथीहरू मिल्दै गए, छुट्दै गए, ठाउँ ठाउँ सर्दै गए, नयाँ साथीहरू चेन्ज हुँदै हुँदै गयो। त्यसमध्ये अझै एक दुईजना साथीहरू अझै हार्ट टु हार्ट कनेक्ट भएर मसँग कन्ट्याक्टमा छ, मसँग बोलिरहेको छ होइन। अब मैले सबै भोगाइहरू अब म तपाईँहरूलाई चाहिँ यो कुरा आजको भिडियोमा भन्नेछु, एकदम विस्तृतमा भन्नेछु। प्लिज यो भिडियो लास्टसम्म हेर्नुहोला र सकेसम्म सेयर गरिदिनु होला कसैलाई होइन। मेरो मात्रै स्टोरी यस्तो हुन्छ कि प्रायः सबै जापानमा आउने मेरा साथीभाइहरू या त मेरा दाजुभाइहरू या मेरा सेन्पाईहरू, मेरा दिदीबहिनीहरू, अङ्कल आन्टी जो भए पनि अब हाम्रो जापान आएको जम्मा 5-6 वर्ष त भइरह होइन। मभन्दा पनि धेरै जापानमा आएका मान्छेहरू हुन्छ, साथीभाइ अब काका काकी होइन, सेन्पाईहरू, एनआरएनएका ठुला ठुला सदस्य मान्छेहरू। म त भर्खर 5 वर्ष भएको छ। मैले पर्सनली भोगेका एउटा एउटा कुरा भन्ने छु तपाईँलाई यो भिडियोमा होइन। प्लिज यो भिडियो लास्टसम्म हेर्नु होला होइन, प्लिज। र मन पर्छ भने प्लिज यो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला होइन। प्लिज यो कुरा चाहिँ हार्ट टु हार्ट, म आज जे भन्छु मैले साँच्चीकै केही झुटो बोल्दिनँ, केही होइन लसफस यताउता केही हुँदैन गाइज होइन। म एकदम प्योर हार्ट टु हार्ट एकदम क्लियरली कुरा गर्छु, एकदम भएको सत्य तथ्य कुरा म आफ्नो यो भिडियोमा राख्न गइरहेको छु। सो टाइम खेर नफाल्दै यो भिडियोलाई चाहिँ समय खेर नफाल्दै यो भिडियोलाई स्टार्ट गर्छु है त। सबभन्दा पहिला म चाहिँ जापान कुन इयरमा आएँ त्यहाँबाट सुरु गर्छु। 2018 को डिसेम्बर 7 तिर जापानमा छिरेको, 2019 भन्दा नि हुन्छ त्यो त। अब खासमा सँगै भिजा हामी सँगै एप्लाई गरेका साथीहरूको भिजा चाहिँ छिटो आयो। खासमा हामी चाहिँ अक्टोबर इन्टेक थियौँ र भिजा चाहिँ ढिलो आयो कि म चाहिँ टोकियोमा आउँदाखेरि म सबभन्दा मेरो फर्स्ट सिटी भनेको टोकियो फुकुसी युनिभर्सिटी निहोङ्गो बेक्का भन्ने, टोकियो फुकुसी भन्ने सबैले थाहा होला। टोकियो फुकुसीमा टोकियो फुकुसी निहोङ्गो गएको म आएको। त्यहाँ म खासमा मेरो 1.5 वर्षको कोर्स थियो। म चाहिँ जापानमा अक्टोबर इन्टेक भएर, अक्टोबर इन्टेक भनेको तपाईँ अक्टोबर इन्टेकमा चाहिँ अक्टोबरबाट कलेज छिरिहाल्नुपर्छ। तर मेरो कलेज कस्तो थियो भने तपाईँको भिजा एकदम लेट दिने कि, भिजा प्रोसेसिङहरू यताउता लेट एकदम लेट दिने कि, अनि त्यही भएर गर्दाखेरि भिजा लेट आयो, सिओईहरू लेट आएर त्यसपछि भिजा प्रोसेसिङहरू पनि लेट ढिला गरेँ नि त मैले, त्यो सबै गरेर त्यही भएर मेरो चाहिँ भिजा प्रोसेसिङ ढिला भएर म चाहिँ अक्टोबरको साटो डिसेम्बरमा आएको। म मात्रै होइन, मसँगै 13-14 जनाको ग्रुप आएको थियो होइन त्यति बेला चाहिँ। यो चाहिँ लगभग अब आजभन्दा 5-6 वर्ष पहिलाको हाम्रो चाहिँ यो ग्रुपहरू छ होइन। यो ग्रुपमा म पनि आएको थिएँ। अहिले त सबै साथीहरू कोही वर्किङ गरेको छ, कोही अझै युनिभर्सिटीमा पढ्दैछन्, कोही वर्किङ गरेर, कोही बिए गरिसके, कोही के गरिसके होइन। तर सुरुमा आउँदाखेरि म नागोया सिटी थियो। त्यहाँ चाहिँ मेरो 1.5 वर्षको अक्टोबर इन्टेक भएर 1.5 वर्षको कोर्स थियो। 1.5 वर्षको कोर्स भए पनि म चाहिँ त्यहाँ पढ्नु भनेको जम्मा 1 वर्ष पढेको। त्यहाँ पढेर त्यसपछि म योकाइची कलेज छ नि योकाइची गएँ होइन, त्यहाँ पनि 2 वर्ष पढेँ। योकाइची सेनमन गएको थियो होइन, त्यहाँ नि पढेँ। अनि फेरि त्यो योकाइची सेनमन गएको पढ्ने बेलामा चाहिँ यस्तो झ्याउ झमेला यताउता है, अब नयाँ ठाउँ नयाँ हिसाबले त्यो कलेजहरूले नसेलेक्ट नगरिदिने कि त्यो योकाइची दाइगाको छिर्ने बेलामा हामी चाहिँ योकाइची सेनमन गएको छिरेँ, त्यहाँ नि 2 वर्ष पढेँ। त्यो योकाइची सेनमन गएको 2 वर्ष पढेर तपाईँको त्यसपछि के गर्ने, वर्किङ गर्ने के गर्ने, मेरो चाहिँ होइन बिजनेस IT थियो। बिजनेस IT पढेर चाहिँ जापानमा चाहिँ वर्किङ त लाग्छ हाकिन कम्पनीहरूबाट होइन, हाकिनलाई अलिक पैसा खुवाएर लाग्छ, तर अलि स्यालेरी राम्रो नभइदिने कि। हामी त जापानमा हामी नेपालीलाई भनेको स्यालेरी राम्रो चाहियो, काम जस्तोसुकै भए पनि हामीलाई स्यालेरी राम्रो चाहिन्छ। स्यालेरी नै राम्रो भएन भने काम गरेर के फाइदा, आज यो कम्पनी भोलि त्यो कम्पनी पर्सि त्यो कम्पनी, अब वर्षै वर्ष 300को कम्पनी चेन्ज गर्नुभन्दा राम्रो बरु होइन अब दाइगाको जाऊँ न त, दाइगाको पढ्नेहरूको चाहिँ स्यालेरी राम्रो हुन्छ भनेर मैले सुनेको थिएँ होइन। त्यसपछि म चाहिँ त्यही दिमाग माइन्डसेट गरेर त्यो कलेज 2 वर्ष पढेँ। त्यो पढ्ने क्रममा धेरै घटनाहरू भयो मसँग होइन। तपाईँको चाहिँ टेस्को भन्ने एउटा चाहिँ स्क्याम आएको थियो, त्यहाँ चाहिँ मैले अब केही पैसा, धेरै त नभनौँ, मेरो त थोरै गएको थियो, मेरो जम्मा 30-40 हजार गएको थियो होइन। मसँगै मेरै लिङ्कबाट दुई चारजना भाइहरूले गरेको थियो, बेचारा त्यो भाइहरूको एक एक लाख पैसा डुबेको थियो होइन, 10,000 1 लाख पैसा डुबेको थियो। मलाई धेरै चित्त धेरै दुःख लाग्यो, म के स्क्याममा फसेँ बेचारा, मेरो त जम्मा 30-40 हजार गएको छ, त्यो बेचारा भाइहरूको लाखौँ, एकजनाको त 1 लाखै गएको थियो कि। मैले त्यो भाइहरू मबाट एकदम ट्रस्ट, एकदम विश्वास गर्थ्यो होइन। अब ठ्याक्कै अब तिनीहरूको मैले मात्रै फसाएको होइन नि त, तिनीहरूले आफैले कुरा गरेर आफैले आफू नै इन्ट्रेस्ट भएर मेरो लिङ्कबाट गएर तिनीहरूको गयो पछि होइन। त्यसपछि त्यो भइसके पछाडि तपाईँको होइन मलाई चाहिँ जापानमा आउँदाखेरि भाषै नै राम्रो नभइदिने कि। अहिले त जे भए पनि जापानिज भाषा मेरो एकदम इम्प्रुभ भएको छ जस्तो मलाई चाहिँ लाग्छ होइन। अब त्यस्तो एकदम होइन जे चाहिँ एकदम पर्फेक्ट त भएको छैन, एकदम गुड होइन, एकदम एक्सलेन्ट भएको त छैन, तर चाहिँ म आफूलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ म जे भए पनि I can होइन, मसँग मेरो होइन ल्याङ्ग्वेज एकदम इम्प्रुभमेन्ट भएको छ, एकदम मेरो ल्याङ्ग्वेज एकदम राम्रो भएको छ जस्तो मलाई फिल हुन्छ कि कहिलेकाहीँ। अनि त्यो बिचमा चाहिँ त्यो टेस्कोको स्क्याममा फसेँ। त्यसपछि होइन त्यो जापान मलाई बस्नै मन लागेको थिएन कि, म चाहिँ जापानबाट बाहिर निस्कौँ, यहाँ चाहिँ जापानमा के बस्ने, नाना थरीका प्रेसर टेन्सन, घरमा केही ऋणहरू, सबै प्रेसर, सबै कुराहरूलाई चाहिँ चिर्दै फाड्दै जे होस् म अहिलेसम्म जापानमा आएर दुईचोटि स्क्याममा फसेको थिएँ। एकचोटि त लुगा किन्ने क्रममा नि स्क्याममा फसेको थिएँ होइन। पैसा पे गरेपछि लुगा पठाउँछ नि त, लुगै पठाइदिएन होइन। पैसा एकदम राम्रो कोट देखाएको थिएँ कि अनलाइनमा होइन, आएको थियो होइन। के थाहा त नि जापान हामीलाई के हुन्छ भने होइन, जापान एकदम सेफ्टी हो, जापान एकदम राम्रो हो, जापानमा यस्तो हुन्छ त्यस्तो हुन्छ, जापान is the best होइन, हामीलाई त्यस्तो लाग्छ होइन। तर चाहिँ त्यो टाइममा मलाई के भएको भने होइन, जापान त राम्रो छ त हामीले मेरो पर्सनली चाहिँ के हुन्छ भने नेपालीहरूको माइन्डसेट के हुन्छ भने तपाईँको होइन, जापान त एकदम बेस्ट, जापान एकदम गुड, जापान एकदम राम्रो, जापानमा सेक्युरिटी छ होइन, केही तलमाथि केही नराम्रो कामहरू केही हुँदैन जस्तो हामीलाई लाग्छ। तर चाहिँ म चाहिँ त्यही माइन्डसेट थिएँ कि त्यही मेरो मेन्टालिटी भएर म चाहिँ अब अनलाइनबाट पे गरेको थियो केही पैसा, त्यस्तो त थियो नि 10-15 हजार यस्तै कति थियो होइन, 14-15 हजार होइन। दामी कोट देखाएको थिएँ, मलाई मनपर्ने कोट के, मलाई चाहिँ blue colour, blue dark colour एकदम मनपर्छ, बेस्ट कलर होइन। अनि किनेको, अनि पछि नआइदिरहेको के, अब को भन्ने कता भन्ने, साथीभाइलाई भनौँ बिल्ला गर्छ, त्यही भएर त्यो कुरा म निकालेको पनि थिएन, अब भनेन कतै भनेन कि मैले, त्यो भयो। त्यसपछि अब भाषा जापानिज जेएलपिटी उके गरेँ, एकचोटि उके गरेँ, पास भएन। सुरुमा म सबभन्दा सुरुमा मैले N4 उके गरेको थिएँ कि, N4 level चाहिँ पास त भएँ, एउटामा चाहिँ के चाहिँ चौखाइ पुगेको थिएन कि, त्यहाँबाट कम भयो। फेरि अर्कोचोटि पनि पास गरेँ। त्यसपछि फेरि एकचोटि फेरि तपाईँको एनसान उकेहरू गरेँ होइन, एनसानको इक्जाम दिएको, त्यहाँ नि म चाहिँ पास गर्नै सकेन कि, त्यहाँ नि म चाहिँ फेल भएँ कि, पास गर्नै सकेन कि। अरू त्यहाँ नि होइन चौखाइ पनि त्यहाँ पनि होइन बुम्पोतिर अलि चाहिँ बुम्पोतिर कम आएको थियो, चोखाइतिर कम आएको थियो, त्यहाँ नि त्यस्तै भयो। त्यसपछि तपाईँको मैले चाहिँ पर्सनल्ली मैले त्यसपछि फेरि थर्डचोटिमा मैले एन्सान पनि उकेहरू गरेँ होइन।
थर्डचोटिमा एनसान उकेरू गरेँ होइन। तर एनसान भयो भने यस्तो हुन्छ, वर्किङ लाग्छ, यता हुन्छ त्यता हुन्छ भन्ने दिमागमा मेन्टालिटी के, तर चाहिँ त्यसले केही कामै गरेन के मलाई, मेरो लागि चाहिँ पर्सनल्ली। अनि त्यसपछि मैले चाहिँ तपाईँको एननी उकेरू गरेँ, एकचोटि गरेँ, दुईचोटि गरेँ, तिनचोटि गरेँ, एननी त झन् चारचोटि, चार कि पाँचचोटिमा मैले चाहिँ निकालेको होइन त्यस्तो कुराहरू होइन। अब जो त पढाइको कुरा आफ्नो ठाउँमा छ होइन। त्यसपछि म 2 वर्ष अब त्यहाँ पढेँ, अब योकाइचीमा पढेँ। त्यसपछि चाहिँ त्यहाँ 2 वर्ष पढेर त्यसपछि होइन मेरो साथीहरू त्यति बेलासम्म सँगै पढेका साथीहरू तपाईँको जिदोसिया गाक्कोमा छिरेको थियो कि, कुरुमाको गाक्को भन्छ कि, गाडीको सम्बन्धी पढाइ पढ्यो भने छिटो वर्किङ लाग्छ कि जापानमा। कुरुमा गएको भन्यो भने जापानिज नेपालीहरू प्रायः कुरुमा गएको प्रायः छिरेर छिटो वर्किङ होस् भन्ने, भिजा छिटो स्टेबल होस् भन्ने थिङ्किङ हुन्छ नि तिनीहरूको। त्यति बेला पनि मैले मेरो साथीहरू सब कुरुमा गएकोहरूमा छिरेको थियो, म मात्रै अब अलि अन्तै अर्कै फ्याकल्टी लिएर पढेँ, म अलि दुई चारजना साथीहरू। त्यही पनि मलाई त्यस्तो होइन अब आफूसँग त्यस्तो नराम्रो फिल, ब्याड फिल चाहिँ भएको छैन कि मैले यो पढेर त्यो भएन, त्यो पढेर त्यो भएन। म होइन स्टिल I'm होइन पोजिटिभ स्टिल होइन, राम्रै कुराहरू भइरह होइन तपाईँको। तर चाहिँ अब त्यहाँ सेनमन जस्ट 2 वर्ष त्यहाँ पढेँ, त्यहाँ पढेर काम गर्नु पऱ्यो, काम गरेर अब कलेज फी तिर्नु पऱ्यो, घरमा नि अलिअलि हालिदिनु पऱ्यो, भाइ बहिनी अब घरमा नि फ्यामिलीहरूलाई कहिलेकाहीँ पैसा हालिदिनु पऱ्यो, महिना पछि पैसा हालिदिनै पऱ्यो। अनि त्यो पढ्दा पढ्दै जे होस् 2-3 वर्ष, सरी 2 वर्ष त्यहाँ गयो। त्यसपछि म चाहिँ ओसाकाको तान ओसाकाको दाइगाकु छ कि 3 वर्ष त्यहाँ ओसाकामा छ होइन, ओसाका केन्को फुकुस्ताङ्की दाइगाकु। यो त हुन त रिउगाकुसेहरूको लागि 3 वर्षको र जापानिजहरूको लागि 4 वर्षको यो गाएको थियो होइन। तर यहाँ चाहिँ कटायो भने 2 वर्षमै कट्ने टाइपको थियो। एकदम यो गाएको भ्यालुएबल ऱ्याङ्क एकदम हाई ऱ्याङ्किङमा यो गाएको चाहिँ ओसाका केन्को फुकुसिताङ्की दाइगाको चाहिँ एकदम हाई ऱ्याङ्किङमा भएको भएर यो गाएकोबाट मैले पढेको गाएकोमा चाहिँ अलि हाई ऱ्याङ्किङ भएर तपाईँको वर्किङ गऱ्यो भने स्यालेरीहरू राम्रो दिने, स्यालेरीहरू राम्रो हुने, कम गाएको चाहिँ हेउका भन्छ कि गाएको भ्यालुएबल चाहिँ एकदम हाई लेभलमा ऱ्याङ्किङमा चाहिँ एकदम ए ग्रेडको गएको भनौँ न। त्यही भएर म चाहिँ यहाँ पढेँ, 2 वर्ष पढेँ। त्यसपछि चाहिँ धेरै अनि ओसाका आइसके पछाडि धेरै जापानिज साथीहरू नि मैले बनाउन सफल भएँ, धेरै जापानिज साथीहरूसँग नाकायोसी भयो है। तपाईँको अब बोल्न जापानिजहरूसँग आफूलाई बोल्न नआए पनि आफूले बोलाए जस्तो गरेर जापानिजहरू जापानिज भाषा, जापानिज मेरो जापानिज मैले आफ्नो ल्याङ्ग्वेज मैले इम्प्रुभमेन्ट गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। कलेजमा चाहिँ अब भोलिन्टियर प्रोग्रामहरू जापानिजहरूसँग हुन्थ्यो कि त्यहाँ मैले शङ्का गर्दै गएँ, जापानिज इम्प्रुभमेन्ट गर्दै गएँ। त्यहाँ पनि तपाईँको त्यसपछि सरी ओसाका आउनुभन्दा पहिले, ओसाका आइसके पछाडि म चाहिँ अहिले म जुन रुममा छु नि यो रुममा चाहिँ 2 दिन यत्तिकै भुइँमै सुतेको थिएँ, केही थिएन रुममा, रुम यत्तिकै खाली थियो है, भुइँमै एउटा ओछ्यान ओछ्याएर यत्तिकै सुतेको थिएँ है। अनि त्यस पछाडि चाहिँ कलेज सुरु भयो, काम नपाएर 3 महिनासम्म म काम नपाएर यत्तिकै रुममा भौतारिएर बसेको थिएँ है। आफूसँग लसनको के किन्थ्यो, फ्यामिली मार्ट, 7-Eleven के किन्थ्यो, यामातो सबै कुराको प्रायः के किन्थ्यो, तर चाहिँ कामै नपाइदिने क्या। अलि चाहिँ यो गएको चाहिँ इजुमी गाउँका भन्ने ठाउँमा भएको भएर त्यो साकाई सिटीमा, ओसाका साकाई सिटीतिर पर्छ होइन। अनि काम नै नपाइदिने कि अब त्यस्तै लसनहरू कम खाइसिया एकदम पर के लास्टै पर 1-1.5 घन्टा लाग्ने खाइसिया पुग्न त्यो गाडीमा ट्रेनमा। अनि त्यही भएर बसमा पनि कति टाइम लाग्ने, त्यही भएर टाइम टाइम टु टाइम बसहरू नभइदिने त्यो ठाउँसम्म कम्पनीसम्म पुग्नको लागि चाहिँ। त्यही भएर लास्टै यताउता मेन रोक्साइ भएर अनि त्यस पछाडि चाहिँ जे भयो नि गाम्बाते बल्ल तल्ल कलेजलाई कुरा गरेर, कलेजमा कुरा गरेर एउटा चाहिँ कम्पनीमा कुरा गरिदियो। अब खाएको काम त्यहाँ काम गरेँ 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 अहिले जे भयो नि अब उतातिर वर्किङ गरेर अब त्यहाँ अरुबाइतो खोजिदियो। त्यसपछि कलेजले खोजेको अरुबाइतोमा गरेँ गरेँ, त्यहाँदेखि पैसा राम्रो आउनु थाल्यो। अनि यो कलेजमा चाहिँ फिलिपिन्सहरू धेरै हुने, अरू नेपालीहरू कम, जापानिज, फिलिपिन्स, जापानिज, नेपाली तिनवटा देशको मान्छे प्राय यो कलेजमा पढ्ने होइन। अनि तपाईँको एकदम नाकायोसी मलाई चाहिँ एकदम मेमोरीहरू, अझै कति मेमोरीहरू मसँग मेरो दिमागमै छ कि अब जापानिजहरूसँग घोलमिल हुन पाउने, जापानिज ल्याङ्ग्वेज इम्प्रुभमेन्ट हुने मौका, अनि कसलाई अब कसले गुमाउँछन् होइन। मलाई त अब घोलमिल गर्ने एकदम मन पर्थ्यो कि जापानिजहरूसँग घोलमिल गर्ने यताउता एकदम मन पर्थ्यो। त्यस्तो कुराहरू भयो गाइज होइन। अनि म नागोयामा हुँदाखेरि, म सुरु सुरुमा नागोयामा हुँदाखेरि नागोयामा चाहिँ 1.5 वर्ष, त्यसपछि चाहिँ तपाईँको के भन्छ योकाइचीको गएको म चाहिँ 2 वर्ष 3 वर्ष थियो। अनि ओसाका आएर यहाँ 2 वर्षै मैले जस पास गरेर कटाइदिएको 2 वर्ष, यो 5 वर्ष, छठौँ वर्षमा मैले चाहिँ वर्किङ गरेको। अहिले वर्किङ गरेको तपाईँको मेरो अहिले मैले वर्किङ गरेको 8-9 महिना 10 महिना भएको छ। स्यालेरी पनि राम्रै छ, not bad होइन। अब एकदम अब जे भयो नि स्यालेरी राम्रै भन्नु पऱ्यो होइन, राम्रै छ स्यालेरी होइन। तपाईँको अब मेरो स्यालेरी कति छ कोही कसैलाई चाहिँ अब सोध्न बुझ्न मन लागेछ भने मलाई चाहिँ कमेन्ट गर्नुभयो भने म ठ्याक्कै भनिदिन्छु मेरो स्यालेरी कति छ भनेर, म ठ्याक्कै कमेन्टमा भनिदिन्छु। अब स्यालेरीको कुरा के भिडियोमा भन्ने होइन। अनि अब कुरा गरौँ म उसको, म गाकुसेमा हुँदा मेरो स्यालेरी कति थियो, मैले हप्ता कति कमाउँथेँ, मैले महिना कति कमाउँथेँ र अहिले कति कमाउँछु। गाकुसेमा हुँदाखेरि त्यो घन्टाको मेरो 1200-1300 हुन्थ्यो है एक घन्टाको। अनि 28 घन्टा खासमा हामीले गाकुसेले चाहिँ हप्ताको 28 घन्टा काम गर्नुपर्ने, रिउ गाकुसेले स्टुडेन्ट भिजामा हुनेहरूले चाहिँ हप्ताको 28 घन्टा काम गर्नुपर्ने। तर चाहिँ मेरो कम्पनीले चाहिँ 28 घन्टा कामै नदिने कि 23 घन्टा 24 घन्टा मात्र दिने काम। मेरो कम्पनीले 23 घन्टा 24 घन्टा काम मात्रै दिने कि, त्यही भएर लास्टै झ्याउँ के। अनि त्यही भएर म चाहिँ अन्त नि एउटा काम गर्थेँ, ओ बेन्तो कम्पनी भन्ने त्यहाँ थियो, त्यो नि काम गर्थेँ। बेन्तो खाइस खाना जापानिज फुडहरू बनाउने कम्पनी, त्यहाँ नि काम गर्थेँ। जस त्यो दुईवटा काम गरेर मेरो चाहिँ महिनाको जस हप्ताको मैले कति घन्टा गर्थेँ भने यता चाहिँ 24 घन्टा यामातो भन्ने काम थियो। त्यो यामातो भन्ने काममा चाहिँ 24 घन्टा मैले चाहिँ त्यहाँ काम गर्थेँ यामातोमा। त्यहाँ चाहिँ त्यहाँबाट मेरो पातो पाएको थिएँ कि अब के हुन्छ भने अब पातो पाउँथेँ। अब यो चाहिँ प्रायः मान्छेले बुझ्दैन, जे भए पनि आरुबाइतो पातो के हुन्थ्यो भने तपाईँको चाहिँ यामातोमा काम गर्दा गर्दै तपाईँको चाहिँ लङ टर्मसम्म काम गर्ने रेगुलर माइनिची सरी माइचुकी माइनिची होइन काम गर्न पाउने, हप्ताको लगातार रेगुलर काम दिने कि पातो पाइसके पछाडि। अरूबाइतो के हुन्थ्यो भने तपाईँको 1 महिना 2 महिना काम गर्ने, 1 महिना बिदा बस्नुपर्ने, फेरि 2 महिना काम गर्ने, 1 महिना बिदा बस्नुपर्ने, त्यस्तो हुन्थ्यो कि अरूबाइतोको चाहिँ। अनि त्यस्तो हुन्थ्यो। अनि तपाईँको के म चाहिँ जे भए पनि त्यहाँ पातो सातो पाएँ, 3 महिनामा पातो दियो, 2 महिना काम गरेँ, 1 महिना बिदा बसेँ, त्यसपछि लगातार 3 महिना काम गरेर पातो पाएँ। त्यहाँबाट मेरो त्यहाँ चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ 1300-1400 को घन्टा थियो कि नाइटमा थियो नि त, नाइट काम गर्थ्यो प्रायः चाहिँ उता हुँदाखेरि 1300-1400 भनेको मेरो चाहिँ 1300-1400 दिन्थ्यो घन्टाको। अनि मैले चाहिँ 24 घन्टाको 1300 कि 1400 यस्तै गर्थ्यो। मैले चाहिँ हप्ताको त्यहाँ चाहिँ 24 घन्टा चाहिँ 24 घन्टा दिन्थ्यो, त्यहाँ 24 घन्टा दिन्थ्यो। त्यहाँबाट मैले महिनाको 15 मान 16 मान थाप्थेँ, 15 मान 16 मान 17 मान थाप्थ्यो, टेकिसेकी दिएर, टेकिसेकी भनेको तपाईँको ट्रान्सपोर्टेसन दिएर 14 मान सरी 15 मान 16 मान 17 मान एभरेजमा 18 मान एभरेजमा आउँथ्यो। अनि अर्को काम चाहिँ ओबेन्तो जापानिज फुडहरू नुडलहरू बनाउने कम्पनी थियो, त्यहाँ पनि मैले काम गर्थेँ। त्यहाँ काम गर्दाखेरि तपाईँको मेरो महिनाको हरेक महिनाको स्यालेरी त्यहाँ चाहिँ मैले धेरै गर्थेन कि हप्ताको त्यही 18-19 घन्टा, कुनै हप्तामा 15 घन्टा, कुनै हप्तामा 16 घन्टा, कुनै हप्तामा 18 घन्टा, त्यहाँ चाहिँ जम्मा 1100 स्यालेरी थियो। म चाहिँ त्यहाँ चाहिँ डेमा प्रायः चाहिँ डेमा गर्थ्यो कि त्यहाँ चाहिँ प्रायः म डेमा काम गर्थेँ, त्यही भएर त्यहाँको स्यालेरी अलिक कम थियो। अब जे भए पनि दुइटै काम गरेर तपाईँको होइन मेरो महिनाको 2,40,000, 2,50,000, 2,60,000 पैसा महिनाको आउँथ्यो। त्यति पैसा चाहिँ मेरो आउँथ्यो। अनि त्यति पैसाले होइन college time to time college fee तिर्नु पऱ्यो। मैले कलेज फी मेरो 8 लाख 9 लाख 90 मान मेरो कलेज फी थियो कि। अनि मेरो 90 मान मेरो कलेज फी थियो। कलेज फी मैले तिरेर पनि मैले चाहिँ महिनाको घरमा चाहिँ 1 लाख एभरेजमा चाहिँ 1,80,000, 90,000, 1 लाख पैसा हालिदिन्थेँ। अब हेरी हेरी हुन्थ्यो कि तपाईँको चाहिँ नर्मल्ली तपाईँको जापानिज पैसाको रेट तलमाथि हुन्थ्यो नि त होइन। सुरु सुरुमा त नन काम हान्यो, नन काम हान्यो, मजाले काम हान्यो। पछि पछि त त्यो मलाई के थाहा छ नि यो वर्ष काम गऱ्यो भने यो वर्ष मलाई के थाहा छ नि यो वर्ष काम गऱ्यो भने अर्को वर्ष धेरै पैसाहरू हो, इन्सुरेन्सहरू ट्याक्सहरू तिर्नुपर्छ भनेर मलाई त्यस्तो केही थाहा थिएन। अनि ठ्याक्कै त्यो वर्ष काम गरेको अर्को वर्ष सर्लक्कै 18,000, 19,000, 17,000, 20,000 इन्सुरेन्स आइदिरहेको कि होकेन आइदिरहेको कि होइन, होकेन हेल्थ इन्सुरेन्सको बिल आइदिरहेको कि रुममा। म त टाउको पिटेर के आएको, म त सक भइदिएर सदमा भइदिरहेको कि म त सक, यो कसरी तिर्ने यो त अब 17 लाख 18 लाख त्यो कसरी तिर्ने, 17,000, 18,000, 20,000 कसरी तिर्ने हरेक महिना। मैले त दिमाग मेन्टल प्रेसर भयो। त्यसपछि मलाई त्यसपछि होइन सुरुको 1.5 वर्ष काम गऱ्यो, त्यसपछि त म खासै त्यस्तो काम गर्नै मन नलाग्ने कि तपाईँको चाहिँ अब कमाएको हरेक महिना कमाउने त्यसको 20,000 25 17,000, 18,000, 20,000 सरकारले नै तिर्ने, म त गर्न सक्दिनँ भनेर काम चाहिँ घटाउँदै गएँ, घटाउँदै गएँ। पछि काम घटाउँदै गएँ। त्यसपछि 2-4 महिनापछि फेरि फ्यामिली प्रेसर आउन थाल्यो, घरमा पैसा टाइम टाइम पैसा हालिदिनु पर्ने यताउता होइन। अनि फ्यामिली प्रेसर फेरि आउन थाल्यो। अनि फेरि काम गर्न जागरण चल्ने यता घरको फ्यामिलीलाई चाहिँ के थाहा जापानमा चाहिँ तपाईँको यति काम गऱ्यो भने यति इन्सुरेन्स तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ, यता उता तिर्नुपर्छ भनेर घरकोलाई त के थाहा होइन, घरलाई त केही थाहै हुँदैन होइन र। अब जे भोगेको छु म भोगेको छु र यहाँ भोगेको छु के छ कसो घर केही थाहा, घरमा त केही थाहै नहुँदिने। अनि जे भए पनि गामान गएर आजको कर्म भन्छ नि, कर्म गर्नु र चाहिँ फलको भर नपर्नु भन्छ नि होइन, त्यही कुरा माइन्डसेट गरेर म चाहिँ हिँडेको मान्छे र अहिले पनि त्यही गर्दैछु होइन। अहिले चाहिँ प्रेजेन्टमा चाहिँ कर्म गर्ने, त्यसको फल राम्रो कर्म गरेछ भने पक्कै भोलि पर्सि मेरो राम्रै रिजल्ट आउँछ। बकाइदा मैले नराम्रो कामहरू गरेको छु, नराम्रो कुराहरू गरेको छु, नराम्रो कुराहरू गरेको छु भने पक्कै मेरो भोलिको दिनमा चाहिँ, भोलि पर्सि चाहिँ, भोलिको दिनमा चाहिँ मेरो नराम्रो पक्कै हुनेछ भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो माइन्डसेट हुन्थ्यो कि। अनि त्यो जे भए पनि त्यही हिसाबले बढ्दै गयो, गर्दै गएँ, गर्दै गएँ। अब त्यो नागोयाको कुरा। अनि तपाईँको चाहिँ कुनै महिना यस्तो पनि मेरो हुन्थ्यो कि तपाईँको मेरो महिनाको स्यालेरी 1 लाख पनि हुन्थेन कि। अब त्यो भयो होइन। त्यसपछि नागोयामा बस्दा बस्दा एकचोटि मलाई चाहिँ कोरोना लाग्यो कि। एउटै रुममा हामी 3 जना बस्थ्यौँ, म र एउटा चाहिँ मेरो चाहिँ योजन भन्ने, योजन सिटौला भन्ने साथी थियो, म थिएँ र मेरो एकजना चाहिँ बस्याल, शिवा बस्याल भन्ने, हामी सँगै निहोङ्गो गएको, सँगै हाम्रो क्लासमेटका 3 जना साथी सँगै बस्थ्यौँ। रुम मान्सुन थियो। अनि त्यो चाहिँ 12 तलामा हामीहरू नागोयामै, नागोया र फुस्मीको बिचमा को एरियामा म बस्थेँ। अनि त्यहाँ बस्दाखेरि त्यहाँको वातावरण, रहन सहन यताउता मलाई चाहिँ एकदम मन पर्थ्यो कि, किनभने वरिपरि एकदम ठुलो अग्ला अग्ला बिल्डिङ थियो। ठ्याक्कै निस्किने बित्तिकै तपाईँको चाहिँ ह्याक्विन लसन थियो, निस्किने बित्तिकै छेउमै तपाईँको ठुलो सोफा थियो, निस्किने बित्तिकै नजिकै एकी थियो, अनि सबै कुराहरू निस्किने बित्तिकै नेपाली रेस्टुरेन्ट थियो। सबै कुराहरू भएको गर्दा सबै कुराहरू नजिकै नजिकै थियो। मलाई त एकदम त्यो ठाउँलाई म अझै मिस गर्छु, अझै त्यो ठाउँलाई सम्झिन्छु कि। हुन त नेपालीहरू त्यहाँ धेरै भएर भएको होला सायद चाहिँ अब त्यो ठाउँ मनपर्ने। नेपालीहरू चाहिँ किरा फाटेङ्गा जस्तो नेपालीहरू एकदम धेरै नेपालीहरू त्यहाँ हुन्थ्यो है। घरबाट निस्क्यो कि नेपालीहरू यत्तिकै सरल सरल बाटोमा हिँड्दा हिँड्दै हिँड्थ्यो कि हिँड्या हुन्थ्यो। जस नागोयामा बिताइयो, नागोयामा त्यस्ता दिनहरू। अनि निहोङ्गो गएकोसम्म चाहिँ मेरा केही आफ्नै रुममेटहरू 7 8 9 जना, 7 8 जना आफ्नै सँगै जापानबाट आएको, नेपालबाट आएका साथीहरूसँग घुलमिल खाने, रेस्टुरेन्ट गयो, यताउता रमाइलो यताउता सबै हुन्थ्यो। त्यसपछि त्यो तपाईँ निहोङ्गो गएको पछि तपाईँ चाहिँ सेनमुन गएको छिर्ने बेलामा चाहिँ सबै साथी सब छरालङ्ग भयो कि, कोही पूर्व, कोही पश्चिम, कोही उत्तर दक्षिण जस्तो कि म चाहिँ नागोयामा बसेँ। म बाहेक प्रायः सबै साथी चाहिँ कोही सेन्दाई गए, कोही फुकुओका गए, अनि सबै छरियो कि। अनि त्यसपछिको लाइफहरू चाहिँ त्यो लाइफको रियल मिनिङ के हो, त्यो लाइफ कसरी जिउनुपर्छ भन्ने कुराहरू यति मजाले सिकेँ मैले होइन। त्यसपछि म एक्लै बसेँ कि। त्यसपछिको 1.5 वर्ष साथीसँग बसेँ, त्यसपछि म एक्लै बसेँ होइन। त्यो कन्टिन्युसली भइरह अहिलेसम्म। अनि त्यो कुराहरू मेरो लाइफको घटनाहरू थियो। अनि तपाईँको त्यो उता सकेर जब मैले यो अहिलेको ठाउँमा छु नि ओसाका, यो ठाउँमा आउँदाखेरि तपाईँको म 3 महिना काम नगरी बस्दाखेरि अब ठ्याक्कै त्यही वर्ष मेरो बुनु, मेरो घरमा चाहिँ मेरो बहिनीको नि बिहे भएको थियो। अनि बहिनीको बिहे हुँदाखेरि मैले चाहिँ अब मिडल फ्यामिली थाहा छ नि, यहाँ घरमा पैसा भए पनि सकेसम्म के लाग्छ भने होइन, आफ्नो मेरो खर्चमा केही होस्, मलाई एकदम खुसी लाग्छ कि मेरो खर्चमा मेरो घरमा केही होस्, केही उन्नति प्रगति होस्, मलाई एकदम ह्याप्पी फिल हुन्छ कि। बरु मेरो खोल्तीमा 1 रुपियाँ नहोस्, तर मेरो घरमा चाहिँ अब सबै हँसी खुसी रमाइलो होस्, त्यस्तो मेरो माइन्डसेट छ होइन। तर चाहिँ यो राम्रो त होइन, तर चाहिँ मलाई यसले चाहिँ ह्याप्पी मिल्छ कि, एकदम खुसी मिल्छ कि मैले दुःख गरेर मेरो पैसाले मेरो घरमा मेरै मान्छेहरू रमाइरह, खुसीले एकदम इन्जोयमेन्ट भइरह भने मलाई एकदम एकदम ह्याप्पी फिल हुन्छ कि। अनि त्यस्तो कुराहरू चाहिँ ठ्याक्कै त्यही वर्ष म ओसाका, नागोयाबाट ओसाका सर्ने बेला चाहिँ तपाईँको नागोयाबाट ओसाका सर्ने बेला चाहिँ मेरो त्यस्तो सेभिङ पनि थिएन, त्यही 25-30 मान जति, 15-20 मान जति मेरो सेभिङ थियो। अनि ठ्याक्कै त्यही टाइममा चाहिँ अलिअलि पैसा यताउता जोडेर केही ठुलै रकम मैले घरमा पनि पठाइदिएको थिएँ। अनि मसँग जम्मा लास्ट स्यालेरी 25 मान थियो, त्यो मात्रै राखेको थियो। फेरि यता आउँदाखेरि रुमको सामानहरू जोड्नु परेको थियो, केही सामान त कलेजको सपोर्टबाट नि फ्रीमा दिन मैले चाहिँ उपलब्ध गराएको थिएँ। अनि त्यसपछि चाहिँ मैले मेरो आफ्नै छुट्टै दिन व्यथा दुःख कष्ट होइन, एक्लोपन त्यो सुरु हुन थाल्यो कि यहाँ ओसाकामा आइसके पछाडि। किनभने नचिनेका साथी, नचिनेका कोही आफन्त, नचिनेका कोही नजिकका अब मान्छे कोही थिएन कि यहाँ त एकदम के म चाहिँ तपाईँ सुरु सुरुमा जापान आउनु र जेरोबाट स्टार्टिङ गर्नु र तपाईँ फेरि त्यहाँ आफ्नो ठाउँ जमाएर फेरि नयाँ ठाउँमा गएर त्यहाँ हिकोसी गर्नुहुन्छ नि, जति बेला चाहिँ निहोङ गएको सकेर सेन्मुन गएको छिर्ने बेला चाहिँ नयाँ ठाउँमा जानुहुन्छ नि, त्यो भनेको लगभग लगभग सुरु सुरुमा जापान आ जस्ता जस्तै मैले चाहिँ त्यस्तो मान्छु कि। अनि यहाँ चाहिँ आएँ, यहाँ आइसके पछाडि अब रुममा त न बेड थियो न केही थियो, न लाइट साइट केही थिएन, देङ्की सेङ्की केही थिएन, सबै जोडेँ बिस्तारै यताउता चारैतिर उपाय बिस्तारै महिनौ हरेक महिना केही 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 जोड्दा जोड्दै जोड्दा जोड्दै आज रुममा पुरा फुलफिल मैले गराएको छु। आफ्नो ब्याकग्राउन्ड यस्तो मिलाएको छु, मैले चाहिँ क्यामेरा पनि लिएको छु, मैले चाहिँ ल्यापटप पनि लिएको छु, एकदम आफ्नै हिसाबको लाइफ छ, सबै कुरा लिएको छु। आज म जापान यो त भयो, अहिलेसम्म यो त भयो सङ्घर्षको कुरा। अब चाहिँ मेरो केही उन्नति प्रगतिको कुरा गरिदिन्छु। अनि त्यसपछि जापान आइसके पछाडि होइन सेभिङै नहुने के, अब सेभिङ जेरो हुने के, एकदम जेरो सेभिङ हुने के। अनि त्यसपछि होइन यो कामको पैसाले मात्रै पुग्दैन, अब केही छुट्टै नौलो गर्नुपर्छ भनेर म चाहिँ लागि परेँ होइन। कामको पैसाले पुग्दैन, कामको पैसाले त सकेसम्म एक्स्ट्रा इन्कम अलिअलि 2-4 हजार, 5-10 हजार, 20 हजार, 40 हजार पनि भयो भने केही साइड सपोर्ट, एकदम धेरै साइड सपोर्ट हुन्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्न थाल्यो कि। अनि त्यसपछि मैले चाहिँ के गर्नुपर्छ भनेर तपाईँको चाहिँ टिकटकमा लागेँ। टिकटकमा रेगुलर भिडियोहरू पोस्ट गर्न थालेँ, आफूले बनाएको कन्टेन्टहरू पोस्ट गर्न थालेँ। अनि जति पोस्ट गर्दा पनि भ्युज नआइदिने, लाइक नआइदिने, अब कसैले मन नपराइदिने होइन। त्यसपछि मैले कपी पेस्टको कुरा सुरु गरेँ। अरूको भिडियो एकदम भाइरल भाइरल भिडियो लिएर त्यो चाहिँ त्यो टिकटकमा युट्युबहरूमा पोस्ट गर्न थालेँ होइन। अनि त्यसले गर्दा अलि त्यो के भन्छ अडियन्सहरू अब मतिर भन्दा पनि मेरो च्यानलतिर, मेरो टिकटकतिर आउन थाल्यो होइन। लाखौँको भ्युजहरू आउन थाल्यो, लाखौँमा भ्युजहरू आउन थाल्यो। त्यसपछि होइन मेरोमा त भ्युज टन्नै आइरह, अब चाहिँ मैले यसलाई चाहिँ मोनिटाइज गरेर यहाँबाट पैसा मैले इन्कम जेनेरेट गर्नु पऱ्यो, पैसाहरू ल्याउनु पऱ्यो भनेर चाहिँ मैले त्यस्तो दिमागमा आयो कि जब कि नर्मल केही भिडियोहरू राख्दा पनि यत्तिकै धेरै भ्युज आइरह भने अब भ्युज धेरै आउनु त लाइक साइक नआइदिने, फलोवर्सहरू बढ्न थाल्यो होइन। त्यसपछि होइन मोनिटाइज गर्नुपर्छ भनेर मैले एज अ थर्ड पार्टीलाई अलिअलि पैसा खुवाएर मैले चाहिँ टिकटकमा चाहिँ 10,000, मेरो 2-4 हजार मेरो आफ्नै फलोवर्स थियो टिकटकमा, अनि 4-5 5 हजार चाहिरहेको थियो होइन। अनि छिटो चाहिरहेको थियो नि त मलाई। अन्त म थर्ड पार्टीलाई पैसा खुवाएर मैले आफ्नो टिकटक मोनिटाइजेसन गराएँ। आफ्नो टिकटक मोनिटाइजेसन गराएँ, जे भए पनि मोनिटाइजेसन गरेको पैसा मेरो माथि भइसकेको छ होइन, माथि भइसक्यो होइन। अलिअलि अब टिकटकबाट पनि मन्थली अलिअलि, त्यस्तो धेरै त हुँदैन जे भयो नि होइन, अब अलिअलि आउँछ, अलिअलि आउँछ। अर्को कुरा भनेको तपाईँको अब होइन टिकटकले मात्रै भएन, अब युट्युबतिर पनि लाग्नु पऱ्यो भनेर मैले एउटा युट्युब बनाएको थिएँ होइन, ट्राभलिङ एन्ड भ्लगिङ भन्ने। मेरो टिकटकमा चाहिँ ट्राभलिङ एन्ड भ्लगिङ भनेर मैले नेम राखेको थिएँ। अनि अर्को युट्युब च्यानलको नेम पनि सेम नेम राखेको थिएँ होइन। तर चाहिँ के भयो भने म त्यो युट्युब च्यानललाई नि जस एज अ थर्ड पार्टी बाहिरबाट मैले चाहिँ हजार सब्सक्राइबर मैले गराएँ, 1000 सब्सक्राइबर गराएँ। तर चाहिँ त्यहाँ चाहिँ कपिराइटको कुराहरू, कपिराइटको स्ट्राइकहरू धेरै आएको भएर त्यो चाहिँ ब्लक भयो कि, त्यो युट्युबै ब्लक भयो कि। मैले चाहिँ अब कपी पेस्टको कुराहरू गर्न थालेको थिएँ कि, अरूको भिडियो यता राख्ने उता राख्ने, कपी पेस्ट गरेको कुराहरू। अनि कपी पेस्टले गर्दाखेरि त्यो भिडियो, त्यो युट्युबले त्यो च्यानललाई नै डिलिट गरिदियो कि। अनि म चाहिँ नागोयामा हुँदाखेरि मैले चाहिँ यो अहिले म भिडियो अहिले चाहिँ यो आवर जापान मेरो च्यानलमा काम गर्न फेरि मैले काम गर्न सुरु गरिसकेको छु, थालिसकेको छु होइन। जे भए पनि विक हप्तामा दिनदिन त टाइम मिल्दैन, जे भए पनि हप्तामा कमसेकम एउटा भिडियो मैले चाहिँ राख्न सुरु गरिसकेको छु। अनि यो च्यानलमा चाहिँ धेरै नेपालीहरू छ, त्यो च्यानलमा नेपालीहरू कम थियो, पाकिस्तानीहरू र भियतनामिजहरू धेरै थियो त्यो पहिलाको च्यानलमा, र रुसियनहरू पनि थियो। अनि त्यो त्यति भएर पनि भ्युजहरू खासै नआइदिने कि। अनि तपाईँले के हुन्छ भने भिडियो बनाएर तपाईँको भिडियोमा भ्युज आइदिएन भने तपाईँले चाहिँ यस्तो नराम्रो फिल हुन्छ होइन, यस्तो नराम्रो फिल हुन्छ। अनि डिमोटिभेट, त्यो तपाईँले बनाएको भिडियोमा भ्युज आएन भने तपाईँ त्यो के भन्छ अब निराशा हुन्छ क्या होइन, अब डिमोटिभेट हुन्छ होइन। अनि के पुगेन, के पुगेन, मेरो भिडियोमा भ्युज किन आइरहेन, अनि मान्छे के हुन्छ भने फेलुअर हुन्छ, यति आकिरामे हुन्छ, यत्तिकै छोडिदिन्छ कि। मेरो दिमागमा पनि त्यस्तो नाना थरीका कुराहरू आउन थालेको थियो कि। अनि मैले त्यो रेगुलर पोस्ट गर्दैन थिएँ, त्यही भएर कपी पेस्टको कुराहरू धेरै हालेर त्यहाँ चाहिँ स्ट्राइक धेरै आएर त्यो युट्युबले लेट गरिदियो। अनि युट्युबले लेट गरिदियो, अब चाहिँ मैले गर्ने के होइन, यस्तो भएन। अब चाहिँ मैले पुरानै ओल्ड is gold छ नि त उखान, एउटा उखान टुक्का होइन, ओल्ड is gold होइन, न्यू is silver. त नयाँ थियो सिल्भर जस्तो थियो, मेरो यो अहिले our Japan channel old छ र ओल्ड छ र यो गोल्ड जस्तै छ कि। त मलाई थाहा यो युट्युब च्यानललाई एक न एक दिन मलाई चाहिँ अब होइन फिडब्याक दिन्छ, यो युट्युब च्यानलले मलाई चाहिँ केही अब माथिसम्म मलाई ऱ्याङ्किङ गराउँछ भन्ने चाहिँ मलाई चाहिँ एकदम अठोट, एकदम विश्वास लागेको छ होइन। त्यही भएर म चाहिँ यो युट्युब च्यानलमा काम स्टार्ट गरेको छु र रेगुलर रूपमा काम पनि गरिरहेको छु, धेरै कुराहरू मैले पोस्ट पनि गरिरहेको छु। थाहा छैन युट्युबले मलाई चाहिँ यो अब मेरो यो our Japan YouTube च्यानलले चाहिँ ऱ्याङ्किङमा लान्छ कि लाँदैन त्यो थाहा भएन, तर चाहिँ म लगे पनि नलगे पनि तर आशा छ लगिदियोस् होइन। जे भए पनि मैले रेगुलर रूपमा भिडियोहरू पोस्ट गर्नेछु यो च्यानलमा।
अनि त्यहाँ के हुन्छ भने अब युट्युबमा लागेँ, अनि त्यसपछि त्यो त युट्युबले डिलिट गरिदियो पहिलाको ट्राभलिङ एन्ड भ्लगिङ युट्युब च्यानललाई, नयाँ च्यानललाई। अनि म चाहिँ ओल्ड is gold भन्ने नमुनालाई लिएर यो पुरानै युट्युब च्यानलमा फर्केँ र यहाँ अब रेगुलर रूपमा काम गरिरहेको छु। अहिले जे भए पनि यहाँ नि फलोवर्सहरू बढाउने कुराहरू थर्ड पार्टीबाट भए पनि आफैले भए पनि एडभर्टाइजमेन्टहरू गराउने यताउता गराएर यो चाहिँ अहिले चाहिँ पुस गरिरहेको छु मैले होइन, यो च्यानललाई होइन माथिसम्म लैजाने कोसिस गरिरहेको छु। यो त भयो युट्युब च्यानलको कुरा। तर मलाई अबको एक वर्षभित्रमा यो युट्युब च्यानललाई मैले अब मोनिटाइजेसन गराएर हेराउँछु र गर्छु पनि यो चाहिँ। र जुन दिन मेरो यो युट्युब च्यानल मोनिटाइज हुन्छ नि त्यो दिन म यही क्लिपलाई लिएर नयाँ भिडियो बनाउने छु, यो चाहिँ लेखेर राख्नु होला। यो त भयो युट्युबको कुराहरू, एक्स्ट्रा इन्कमको कुराहरू। त्यसपछि मलाई त के लाग्यो भने म त क्यामेरा बोकेको छु, क्यामेराबाट कहिले भिडियो सिडियो केही सुट गर्दिनँ, यो क्यामेराको के काम त? मैले त मेरो दिमागमा त्यस्तो कुराहरू आउनु थाल्यो कि पछि पछि फेरि होइन क्यामेराको नि सदुपयोग गर्नुपर्छ, मसँग क्यामेरा त छ तर यो क्यामेराको युज चाहिँ मैले चाहिँ कहिले गर्ने भन्ने नाना थरीका कुराहरू मेरो दिमागमा आउनु थाल्यो होइन। होइन अब चाहिँ क्यामेरालाई नै सदुपयोग गर्नुपर्छ, 1.5 लाखमा किन्ने क्यामेरा चाहिँ के काम, मेरो दिमागमा त्यस्तो आयो होइन। त्यसपछि मैले यो क्यामेरालाई पनि सदुपयोगमा ल्याएँ। तपाईँको चाहिँ मैले चाहिँ टिकटकमा भिडियोहरू पोस्ट गर्न थालेँ, आफ्नो चाहिँ फेसबुकमा भिडियोहरू पोस्ट गर्न थालेँ, केही रिलहरू रेगुलर रूपमा नभए पनि टिकटकमा त रेगुलर रूपमा मैले पोस्ट गरेको थिएँ, गर्छु पनि। र फेसबुकमा टाइम दिनै सकिरहेको हुँदैन कि, किनभने फुल टाइम जब भइसके पछाडि टाइम दिन एकदम गाह्रो भइरहेको हुन्छ, गाह्रो हुन्छ होइन। त्यस पछाडि त्यस्तै तपाईँको चाहिँ मैले आफ्नो यो क्यामेराको पनि फोटोसुट, बेबी सावर फोटोसुट के अब होइन के कुन म्यारेज सेरेमनी, बर्थडे सेलिब्रेसन यताउता होइन को कुराहरू चाहिँ मैले पोस्ट गर्न थालेँ। अनि त्यस्तो अलि जे एकदम राम्रो फिडब्याक त नभनौँ, जे भए पनि आफ्नो चिनेका सर्कल, आफ्नो चिनेका साथीभाइको सर्कल, आफू चिनेका कोही आफन्तहरू या कोही मान्छेहरूले मलाई चाहिँ रेगुलर रूपमा भन्न थाल्यो, रेगुलर रूपमा चाहिँ मलाई मेसेजहरू गर्न थाल्यो, जुड्न थाल्यो। अनि अहिलेसम्म 3-4वटा ठाउँमा मैले चाहिँ फोटोसुटमा पनि गइसकेको छु, त्यहाँबाट नि मेरो एक्स्ट्रा इन्कम जेनेरेटको बाटो मैले बनाएँ र अझै बाटो जारी नै छ, अझै सङ्घर्ष जारी नै छ। अर्को भनेको जापानमा टिकटक लाइटबाट पनि मैले एक्स्ट्रा इन्कम हुँदो रहेछ भन्ने चाहिँ एकदम हल्ला भएर अब त्यो हुन्छ, त्यही भएर म चाहिँ टिकटक लाइटमा नि अहिले काम गरिरहेको छु। अहिले ग्रो अपमा छ होइन, ग्रो रनिङमै छ होइन, जे भयो भने आशा छ विश्वास छ भोलिको दिनमा केही राम्रो हुन्छ, यही कुराहरू छ गाइज होइन। र लास्टमा चाहिँ म अहिले वर्किङ गरेको 8-9 महिना भएको छ होइन, र मेरो मन्थली स्यालेरी के कसो म भनिदिन्छु, डाइरेक्ट खोलेरै भनिदिन्छु। तपाईँको गुड भनिदिएँ कि, गुड भनिदिए सक्यो कि, राम्रो छ होइन। सेभिङ आज छ भोलि, आज त छैन, भोलिको दिनमा सेभिङ 100% हुन्छ जस्तो मैले आफूमा अब अठोट राखेको छु, विश्वास आफैमा छ होइन। अहिले पो अब धेरै कुराहरू झ्याल झमेला यताउता धेरै छ अहिले यताउता होइन, अब यही कुराहरू होइन। र तपाईँ यो भिडियो मार्फत म भनिदिन्छु, तपाईँहरू पनि यदि होइन फोटोसुटको काम युट्युब या त युट्युबमा अब सब्सक्राइबर बढाउने यताउता केही सोचमा हुनुहुन्छ, या त फोटोसुटको काम भयो त्यस्तो कुराहरू, या त खाएको गएको पढ्न चाहनुहुन्छ त्यस्तो सोचमा हुनुहुन्छ, जे भए पनि मलाई चाहिँ होइन म्यासेज गर्नुहोला, मलाई म्यासेज गर्नुहोला, म तपाईँलाई चाहिँ सेवाइ गरिदिन सक्छु, दामी ठाउँमा सेवाइ गरिदिन्छु। मलाई चाहिँ धेरै ठाउँमा लिङ्क छ, कन्ट्याक्ट। अनि हिजो पनि म चाहिँ उता फोटोसुट एक ठाउँमा फोटोसुटमा गएको थिएँ। यो चाहिँ तल अहिले हेर्दै हुनुहुन्छ नि, अहिले तल यहाँ हेर्दै हुनुहुन्छ नि, फोटोसुटमा गएको थिएँ भर्खर, हिजो अस्ति भर्खर गएको थिएँ फोटोसुटमा। दामी दामी क्लिपहरू खिचेको छु गाइज होइन। यो भिडियो प्लिज लास्टसम्म हेरेर साथ सहयोग गर्नु। दामी दामी क्लिपहरू खिचेको छु, भिडियो सुट फोटोसुटहरू गरेको छु। यदि तपाईँहरूलाई नि फोटोसुट गराउनु छ, भिडियो सुट गराउनु छ, या त तपाईँले चाहिँ टिकटकमा फलोवर्स बढाउनु पर्ने छ, या त युट्युबमा फलोवर्सहरू सब्सक्राइबरहरू बढाइदिनेछु र बढाइदिन्छु पनि, बिलिभ मी, यही कुराहरू छ गाइज होइन। र तपाईँ जापान आउँदै हुनुहुन्छ भने यो भिडियो कुन किनबाट कहाँबाट हेर्दै हुनुहुन्छ, कुन सिटीबाट हेर्दै हुनुहुन्छ, प्लिज यो भिडियो चाहिँ मलाई चाहिँ भन्नुहोला। अरू चाहिँ नेपालमा हुनुहुन्छ भने यो चाहिँ मेरो मैले बोलेको होइन, यो चाहिँ मेरो एक्सपिरियन्स, मेरो चाहिँ के के भन्छ कि मेरो चाहिँ यो 5-6 वर्षको के के हो जापानको चाहिँ सबभन्दा बेस्ट कलेज भनेको, सरी सबभन्दा बेस्ट ठाउँ भनेको कस्तो ठाउँमा आउनुपर्छ भने होइन, तपाईँको चाहिँ जुन ठाउँमा नेपाली धेरै छ त्यहाँ जानुपर्छ। जुन ठाउँमा आफ्नो आफन्तहरू छ त्यहाँ जानुपर्छ। जुन ठाउँमा तपाईँको आफूले चिनेको मान्छेहरू छ त्यो ठाउँमा जानुपर्छ होइन। सकेसम्म त्यस्तो ठाउँमा गयो भने तपाईँले चाहिँ अब लाइफ जापान आउने बित्तिकै होमसिक हुने अब खतरा एकदम हुन्छ कि होमसिक हुने खतरा एकदम धेरै हुन्छ। त्यही भएर होमसिक किन हुनु पर्यो होइन र, होमसिक एकदम खतरा यो रोग हो होइन। जापानमा अहिले चाहिँ सिङ्गल एक्लै रुममा बसेर दिमागमा लाखौँ नाना थरीका कुराहरू आउँछ, होमसिक हुन्छ होइन। सो प्लिज होमसिक हुनबाट बस्नु, सकेसम्म नेपालीहरू भएको ठाउँ, आफ्नो आफन्तहरू भएको ठाउँ, साथी चिनेका साथीभाइहरू भएको ठाउँमा जानु। त्यहाँ गयो भने हामी नेपाली हो, हामी जापान छिर्नु भनेको पढ्नुभन्दा पनि कामलाई मेन फोकस गरेर पैसा कमाउने, रोक्रा कमाउनेतिर लागेर हामी जापान छिर्ने हो, बुझ्नुभयो। त्यही भएर सकेसम्म आफन्त नेपालीहरू भएको ठाउँमा गएको राम्रो। जस्तै मेरो कुरा गर्नुहुन्छ भने म आफ्नो यो ठाउँमा अहिले बसिरहेको छु, वरिपरि नेपाली धेरैमा 5 देखि 10 जना होला, त्योभन्दा धेरै नेपाली छैन भनेको यो एकदम ब्याक साइड हो। कमसेकम नेपालीको हुलमिल भएको ठाउँमा जानुभयो भने अब त्यस्तै नेपाली नेपाली धेरै भयो भने कामहरू पाउने अब कुराकानी हुन्छ, कामहरू पाउने चान्स चाहिँ अलि सम्भावना चाहिँ धेरै हुन्छ। त्यो भयो। अब चाहिँ तपाईँ जापानमा कुन इन्टेकमा आउँदा राम्रो, तपाईँलाई भन्नु, जापानमा चाहिँ कुन इन्टेकमा आउँदा काम अलिक छिटो पाउँछ त्यो कुरा गर्नुहुन्छ भने मेरो पर्सनली एक्सपिरियन्स भन्दाखेरि अब जुन केनमा आउँदा पनि तपाईँको चाहिँ के हुन्छ भने मलाई के लाग्छ भने तपाईँ चाहिँ अक्टोबर इन्टेकमा आउनुभयो भने काम पाउन अलि चान्स चाहिँ धेरै हुन्छ। अक्टोबर इन्टेक भनेको जिउगाछु भन्छ जापानिजमा होइन। तपाईँको चाहिँ नेपालमा कुन महिना हुन्छ त्यति बेला चाहिँ कार्तिक तपाईँको के हुन्छ भने तपाईँ जापान आउँदै हुनुहुन्छ सकेसम्म तपाईँ अक्टोबर इन्टेकमा आउनु। अक्टोबर इन्टेकमा के हुन्छ भने भर्खर भर्खर न्यु इयर लाग्ने बेला सुरु हुन्छ। त्यति बेला चाहिँ के हुन्छ भने सबै ठाउँमा इसोगासी हुन्छ कि। अब जापानमा न्यु इयर मनाइन्छ अब हरेक वर्ष होइन, नयाँ वर्ष। अब त्यति बेला चाहिँ हरेक ठाउँमा काम चाहिरहेको हुन्छ होइन, इसोगासी हुन्छ हरेक फिल्डमा, हरेक ठाउँमा इसोगासी हुन्छ। मान्छेहरू न्यु इयर, जापानिजहरू फ्यामिलीसँग न्यु इयर मनाउनलाई नयाँ नयाँ ठाउँ घुम्न जान्छ, नयाँ नयाँ ठाउँमा बिदा लिएर के नयाँ नयाँ ठाउँ जाने गर्छ, नयाँ नयाँ ठाउँबाट अर्को ठाउँ सर्ने, यताउता घुम्न जाने कुराहरूले गर्दाखेरि मान्छेहरूको सर्टेज भइरहेको हुन्छ। त्यसले गर्दाखेरि काम पाउने चान्स चाहिँ अक्टोबर इन्टेकमा धेरै हुन्छ। र चाहिँ अक्टोबर इन्टेक, अप्रिल इन्टेकभन्दा अक्टोबर इन्टेकमा काम चाहिँ पाउने चान्स धेरै हुन्छ। अप्रिल इन्टेक पनि राम्रो हो, तर चाहिँ अप्रिल इन्टेकभन्दा अक्टोबर इन्टेक चाहिँ मलाई चाहिँ बेस्ट लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। अप्रिल इन्टेकमा के हुन्छ भने अप्रिल इन्टेकमा तपाईँको के हुन्छ भने मान्छेहरू त अब हिक्कोसी गरेका मान्छेहरू त्यो मेन हिक्कोसी गर्नु भनेकै साङ्गाचु लास्टै सिगाचुतिर हो। आजको यो कुराहरू धेरै लामो कुरा भयो, धेरै लामो बहस भयो। अब के गर्नु, आजलाई यत्तिकै त धेरै लामो बहस भयो, धेरै लामो कुरा भयो। अब यो भिडियोलाई म मजा एडिट गर्छु, राख्छु, माया गरिदिनु होला, ईर्ष्या गरिदिनु होला। यो चाहिँ मेरो रियल लाइफको घटनाहरू छ र धेरै छिटो अब यो चाहिँ युट्युब च्यानललाई मैले चाहिँ त्यो मोनिटाइज गरेर यहाँबाट केही इन्कम हुन्छ, अब त्यो नि सो गर्नेछु हजुरहरूलाई होइन। So please be positive, please be awareness, स्क्याममा नफस्नु होला, राम्ररी बस्नु होला। म यो जापानबाट म तपाईँको मिठो एकदम राम्रो भाइ भनौँ कि दाइ भनौँ कि जे भन्दा नि हुन्छ होइन, एकदम राम्रो मान्छे, जे कुरा नि सोध्न मन लागेको छ भने मजाले ढुक्क भएर मेसेज गर्नुहुन्छ। जापान।